हरेकृष्ण सम्पूर्णमा। यो आवाज कतिको क्लियर सुनिन्छ थाहा भएन। I'm going to tell you suspense है, सुन्नु होला यो स्टोरी चाहिँ। तर टाइटल हेरेर थाहा पाइसक्नुहुन्छ मैले के भन्न लागेको भनेर। थाहा भएन मैले यो क्यामेरा कता हेर्नुपर्छ, यता हेर्नु हो कि यता हेर्ने, म कन्फ्युज छु because I'm shooting यसरी चाहिँ फर्स्ट टाइम त्यो अपलोड गर्ने पर्पजले। अनि खासमा के हो भन्दाखेरि मैले यो युट्युबहरूमा चाहिँ मलाई त्यो रियल लाइफ हरर स्टोरीहरू होइन, त्यस्तोहरू चाहिँ हेर्दाखेरि एकदमै इन्ट्रेस्ट लाग्ने क्या। अनि राति 12 बजे हेर्न पनि त्यस्तो खासै त्यस्तो डर नलाग्ने। अनि त्यसपछि हेर्दै हेर्दै मलाई नि कस्तो क्या आफूसँग भएको इन्सिडेन्ट, एउटा इन्सिडेन्टहरू त धेरै भएको छ, तर एउटा रिसेन्ट इन्सिडेन्ट फ्यु मन्थ्स अगो भएको चाहिँ एकदमै सबैभन्दा चाहिँ त्यो चाहिँ एकदमै सिरियस टाइपको देखिएको थियो, तर त्यसले चाहिँ खासै केही असर गर्न सकेन। I'm so thankful होइन टु गड त्यसको लागि। अनि खासमा के भएको थियो भने मलाई चाहिँ यस्तो यो डराउन दिने यताउति यो के भन्छ मलाई त्यो फिलहरू हुने, इनर्जीहरू फिल हुने चाहिँ मलाई नर्मल्ली हुन्छ होइन। जस्तै मान्छेसँगबाट पनि इनर्जी फिल गर्न सक्छु क्या मैले। जस्तै कोही मान्छेको प्रेजेन्सले उसको त्यो भाइब्स त्यो फिल हुन्छ क्या मलाई। अनि त्यसपछि त्यस्तै यो सराउन्डिङमा पनि भएको इनर्जीहरू पनि फिल हुन्छ मलाई बेला बेलामा, नेगेटिभ इनर्जीहरू अनि पोजिटिभ इनर्जी दुइटै फिल हुन्छ। यो त मलाई युज टु नै भइसकेको थियो, किनभने त्यो भइराख्ने धेरै वर्ष भइसक्यो नि त यस्तो इनर्जीहरू फिल हुन थालेको। अनि इन्ट्युसन पनि, अरू इन्ट्युसन यो यस्तो यस्तोसँग रिलेटेड कुराहरू एक्सपिरियन्स गरेको धेरै भएको हुँदा चाहिँ खासै त्यो हो भन्ने जस्तो लाग्दो रहेनछ क्या। पहिला सुरु सुरुमा त लाग्थ्यो, तर आजकल चाहिँ त्यस्तो खासै ओहो भन्ने हुँदैन। अनि के भएको थियो भने नर्मल्ली एक दिन थियो, 11 बजे थियो सायद रातिको, त्यस्तै कति बज्यो, 11 बजे थियो। अनि म चाहिँ सुतेँ। सुत्दाखेरि पनि म त्यो दिन पनि केही यसो केही हरर मुभी या यस्तो यस्तो केही हेरेको पनि थिएन, केही स्टोरी सुनेको पनि थिएन, त्यस्तो केही सोचेको पनि थिएन होइन। अनि एक्कासी त्यस्तो केही पनि सोचेको थिएन। अनि त्यसपछि म सुतेँ, नर्मल एज क्याजुअल्ली सुतेँ। तर अनि म अनि एउटा बेडमा सुत्छु, अनि अर्को छुट्टै बेड छ हाम्रो घरमा, अघि पनि छ, अनि त्यो चाहिँ छुट्टै बेडमा सुत्छ। अनि डोर लक नै थियो, अनि सधैँ नै लक्डै हुन्छ। अनि अझ चिसो चिसो मौसम थियो, हल्का सानो ब्ल्याक चैत महिनामा हो, अनि हल्का पातलो ब्ल्याङ्केट ओढ्नुपर्ने सिजन थियो। अनि अझ अलि बढी मलाई अलि चिसो हुन्छ नर्मल अरूलाई भन्दा। सुतेँ 11 बजीतिर। अनि एक्कासी 2 हो कि 2:30 यस्तै कति बजीतिर चाहिँ मलाई एक्कासी त्यो निदाउँदै गर्दाखेरि मलाई एक्कासी फिल भयो कि मेरो ब्लिडिङ भइरहेछ भन्ने फिल भयो। अनि ब्लिडिङ भएर त्यो यो के भन्छ यसलाई, सपेटा हुन्छ नि खुट्टाको, यो खुट्टाको पार्टबाट यो निसम्म गएको फिल भयो कि पुरा बगेको जस्तो फिल भयो मलाई। तर मेरो मेन्सुरल साइकल पनि अस्ति भर्खरै गएको थियो 10-15 दिन अगाडि। अनि मलाई किन यस्तो एक्कासी निन्द्रामा एक्कासी फिल भयो। अनि मैले त्यो आफ्नो खुट्टानिर यो निनिर छामेँ क्या मैले, साँच्चै मेन्स भएको हो र म भनेर, ब्लड आएको हो र साँच्चै के भनेर मैले छामेँ। छाम्दाखेरि केही थिएन। तर मलाई फेरि यत्रो धेरै ब्लिडिङ भएको चाहिँ कस्तो नेचुरल, मतलब रियलै फिल भयो कि त्यति बेला। अनि अचम्म लाग्यो, फेरि मलाई निन्द्राबाट उठ्न मन लागेन कि। अनि त्यस्तो धेरै पनि सोचिनँ मैले त्यो कुरालाई, सोच्दा पनि सोच्थिनँ होला। तर के भयो भने नेक्स्ट दिन त्यो चाहिँ इन्ट्रेस्टिङ भयो। त्यसपछि बल्ल अनि त्यो कुरा मैले रिलेट गर्न सकेँ के हो भनेर। अनि बिहान म अलि ढिलो उठेको थिएँ, अनि मम्मीले उठेर पोचा लाउँदै हुनुहुन्थ्यो, पोचा लाउनको लागि आउनुभएको थियो यहाँ कोठामा। अनि के भन्नुभयो भने, हेर त भुइँभरि खुनै खुन छ, खुनको थोपै थोपा छ, अनि खुनको थोपै थोपा छ भुइँभरि, लगभग 20-25 थोपा थियो कि भुइँमा कार्पेटमा म सुत्ने रुमको। अनि थोपा खुनै खुन छ, अनि अघि मिन्स भएछ कि क्या हो। अनि त्यसपछि हेर्दा त्यसलाई अनि यो सफा गर भन्नुभयो। म एक्कासी निन्द्राबाट उठेँ।
म त्यस्तो होस आएन कि मम्मीले अघिको पुरै मिन्स भएर चाहिँ पुरै ब्लडै ब्लड छ, यो सफा गर भनेर उठाउनु भयो। अनि म निन्द्रामा उठेँ। अनि उठेर भुइँमा हेर्दाखेरि अब त्यो त्यति बेलामा अब सोचिएन नि त, अब साँच्चीकै त्यो मिन्सै भएको होला भन्ने भयो। अनि मैले सरसर पुसिहालेँ, फोटो खिच्ने यस्तो यस्तो गरेन होइन। एकदमै धेरै थियो कि एक्सट्रिम लेभलमा थियो कि ब्लड। हेर्दाखेरि पनि मलाई त्यो अघि मिन्स भएको हो जस्तो पनि फिल भएन कि, किनभने अघि मिन्स हुँदाखेरि एकदमै टाइनी ड्रप्स हुन्छ जुन चाहिँ मान्छेको जस्तो हुँदैन क्या। त्यो त एकदमै मान्छेको नर्मल्ली ब्लिडिङ पनि त्यस्तो हुन्न होला, त्यस्तो धेरै खुन थियो कि ड्रप्सहरू। अनि मैले पुसिहालेँ। अनि एकछिन त्यो उत्तिखेर अनि अरू ठाउँ पनि अरू रुमको अरू भागहरू पनि त्यस्तो ख्याल भएन। अनि पुसिसकेपछि खानासाना खाएपछि अहिले दिउँसोतिर यसो खै यस्तो हेर्दाखेरि त पुरा भित्ताभरि खुन छ रुमको के, रुमको त्यो भित्ताभरि खुन छ, ढोकाको पछाडि पुरै खुन उछिट्टेछ, खाटको प्लाईको यस्तो भाग हुन्छ नि त्यसभरि पुरै खुनै खुनको छिट्टा छ। त्यसपछि मलाई एकदमै शङ्का लाग्यो। अनि मैले चाहिँ बिहान उठेर अनि अरू पनि चेक गरेँ, अनि अघि साँच्चै मिन्स भएको हो कि नै भनेर हेरेँ। अनि हेर्दाखेरि ऊ मिन्स भएकै छैन कि, उसको टाइम पनि होइन। अनि त्यसपछि उसको खुट्टामा घाउ भयो होला भनेर पनि चेक गरेँ, खुट्टा पनि केही घाउ छैन। अनि उसको पुच्छरबाट खुन आयो होला, पुच्छर हल्लाउँदाखेरि भित्तामा ठोकेर पनि खुन आउँथ्यो, अनि त्यो हो कि भनेर हेरेँ, त्यो पनि छैन। उसको त केही चान्सै भएन कि। अनि त्यही पनि उसको मिन्सै भएको होला, अहिले नदेखेको मात्र होला भनेर सोचेँ। अनि एक दिन अनि त्यही पनि दिउँसोसम्म हेरौँ न त, त्यसपछि ब्लिडिङ हुन्छ कि आएन, त्यसो पनि भएन कि उसको। अनि दिउँसोतिर फेरि सबै भित्तातिर यो खाटको प्लाई सबैतिर खुनै खुन ढोकामा देखेँ। मलाई this is not normal भन्ने भयो क्या। अनि त्यो खुनै खुन देखेपछि मलाई फेरि मेरो त्यो 2 बजे राति उठेर मैले त्यो कन्सियसली नै त्यो आफूमा आफू आफ्नो शरीरबाट ब्लड निस्केको मैले फिल गरेको थिएँ नि त। अनि त्यो कुरा रिलेट गरेँ कि केही न केही कनेक्सन छ भन्ने भयो मलाई। मैले मात्र देखेको भए म बेवकुफ जस्तो हुन्थेँ कि त, म चाहिँ अलि स्टुपिड देखिन्थेँ नि त, कसैले पनि विश्वास गर्थेन क्या मेरो कुरालाई। अनि इभिडेन्स चाहिँ विटनेस चाहिँ बाबा मम्मी म आफै भइहालेँ। मतलब देखिने खाले नै छ नि त, थियो नि त ड्रप्सहरू एकदमै भिजिबल फ्रेस ब्लड कि। इभन मेरो पढ्ने स्टडी टेबलको बुकहरूमा पनि थियो, अनि स्टडी टेबलमा पनि थियो। भेरी मिस्टेरियस त्यो भइरहेको थियो क्या त्यो कुराहरू। अनि त्यसपछि मलाई फिल भयो this is not a normal, यो समथिङ प्यारानर्मलै हो भनेर मैले दुईजना व्यक्तिसँग कन्सल्ट गरेँ होइन। अनि मेरो एकजना साथीको थ्रुबाट उहाँको ठुलोबाबालाई, अनि एकजना चाहिँ मेरो साथीबाट एकजना त्यसै तान्त्रिकलाई। फर्स्टमा मैले उहाँ तान्त्रिकलाई देखाएँ, अनि पछि फोटोहरू पठाएर, मेरो फोटो पठाएर अनि रुमको फोटो पठाउनु भन्नुभयो। अनि त्यो देखाउँदा चाहिँ उहाँले के भन्नुभयो भने कसैले मारण क्रिया गरेको छ हजुरले, मतलब म माथि भनेर भन्नुभयो होइन। अनि त्यसपछि मलाई अब त्यो एउटाले भनेको कुरा मात्र म स्योर हुन सकिनँ होइन, तर हुन चाहिँ मलाई केही न केही एबनर्मल चाहिँ हो भन्ने भयो कि, किनभने यो रुमभित्र कोही पनि आउनु सक्ने पोसिबिलिटी नै छैन कि। एउटा यदि केही मरेको हो, त्यसको खुन हो भने पनि त भित्तामा कसरी लाग्छ, असम्भव कुरा हो कि भित्तामा खाटको प्लाईमा लाग्ने त इम्पोसिबल कुरा थियो क्या त्यो, कुनै पनि लोजिक काम लागेन क्या। अनि त्यसपछि त्यो अप्सन चुज गर्नै पर्यो। उहाँले त मारण क्रिया भनिहाल्नु भयो, फेरि मलाई अझै एक ठाउँमा अझै त्यो एस्योर गरौँ न त के हो, दुइटैको एउटै कुरा आउँछ कि अलिक फरक कुरा आउँछ कि भन्ने भयो। अनि मैले उहाँ मेरो एउटा साथीको ठुलोबाबालाई पनि हेराउन भनेँ, तर म फेरि आफै पर्सनल्ली चाहिँ म कन्ट्याक्ट भइनँ। अनि उहाँले आफू अनलाइनबाट मेरो लोकेसन यताउति नामसाम भनेर अनि उहाँले इभन फ्यामिली मेम्बर पनि भनिदिनु भयो क्या होइन। अनि त्यो चाहिँ मलाई अचम्म लाग्यो, उहाँले न त मलाई चिन्नुहुन्छ अनि न मेरो साथीले उहाँलाई फ्यामिली मेम्बर भनेको कति हो के हो भनेर अनि आफै भन्नुभयो उहाँले। अनि त्यसपछि मारण क्रिया गरेको भन्नुभयो उहाँले पनि। अनि मैले डिनाइ पनि गर्न सकिनँ, किनभने उहाँले पहिला चाहिँ अरू त्यस्तै उहाँ मेरो साथीलाई नै त्यस्तै त्यस्तै हुँदाखेरि एकदम गर्नुभएको रहेछ, त्यो स्टोरी नभनौँ। अनि त्यसपछि ढुक्क भयो कि। अनि खासमा यो मारण क्रिया गरे मलाई थाहा भएन यो खासै यसको बारेमा, त्यो मारण क्रिया गरेको विदिन अ विक रिजल्ट देखिन्छ अरे जसमा गरेको भन्ने कुरा सुन्थेँ मैले, सुन्छु। अनि मैले चाहिँ के गर्छु, मैले चाहिँ अब हजुर धेरैलाई थाहा होला, मेरो भ्युवर्सहरू जतिलाई थाहा छ, म चाहिँ हरेकृष्ण महामन्त्र च्यान्टिङ गर्छु। प्लस मैले हनुमान चालीसा पढ्न थालेको थिएँ, रिसाइट गर्न थालेको थिएँ। लगभग 60 दिन भइसकेको थियो होला यो मारण क्रिया गर्नुभन्दा अगाडिदेखि नै मैले हनुमान चालीसा पढ्थेँ। अनि त्यो दुइटाको असरले गर्दा चाहिँ मलाई एउटा कवचको रूपमा प्रोटेक्ट गरेको रहेछ क्या।
मलाई यो भिडियो बनाउनुको मेन पर्पज भनेको मलाई यस्तो भयो भनेर देखाउनको लागि पनि होइन, यस्तो हुन्छ पनि भनेर अवेर गर्न पनि हो। तर मलाई यो स्टोरी सेयर गर्न पनि मन लाग्यो। अनि मेन पर्पज भनेको पावर अफ मन्त्र हो क्या। पावर अफ मन्त्र, मन्त्र चाहिँ एउटा सिल्डको रूपमा हजुरलाई जहिले पनि प्रोटेक्ट गर्छ कि नेगेटिभ इनर्जीबाट, त्यसले हजुरलाई इफेक्ट गर्दैन। यो मलाई नेगेटिभ इनर्जी जसले गर्नुभयो होइन, उहाँ असर जसले पनि गर्नुभयो होइन, त मलाई उहाँप्रति चाहिँ केही पनि छैन नेगेटिभ, त्यस्तो ग्रज या केही त्यस्तो केही पनि छैन। किनभने अब आफ्नो उस हुन्छ, जस्तै मैले कसैले मलाई राम्रो देख्नुपर्छ भन्ने छैन नि त। उहाँले अब मलाई कुन रूपमा लिनुभयो, कसरी लिनुभयो त उहाँको आफ्नो जति क्षमता हुन्छ मान्छेले त्यही अनुसार नै अरूलाई सोच्ने हो। त्यही हो कि कति धेरै ईर्ष्या रहेछ भन्ने कुरा चाहिँ फिल भयो मलाई। मेन भन्न खोजेको चाहिँ मेरो पोइन्ट भनेको चाहिँ पावर अफ मन्त्र हो के। सो हजुरहरूले पनि आफ्नो औरा क्लिन्ज गर्न प्लस कुनै पनि नेगेटिभ इनर्जीबाट प्रोटेक्ट हुनको लागि चाहिँ मन्त्रको आश्रय लिनुपर्छ भन्ने कुरा चाहिँ मैले यो भिडियो मार्फत मेसेज दिन खोजेको हो। मैले उहाँले मलाई हेराउनु भयो सबै कुराहरू, अनि मैले चाहिँ हनुमान चालीसा पढेर सबै गरिसकेको थिएँ कि मैले आफै पर्सनल्ली विधिहरू गरिसकेको थिएँ। मैले थाहा पाइसकेपछि उहाँहरूसँग म फिजिकल्ली भेटेको थिएन, अनलाइन मात्र कुरा गरेको थिएँ। अनलाइन कुरा गर्दा पनि तिमीसँग केही मतलब तिमीलाई कसैले प्रोटेक्ट गरेको छ, तिमी त्यही भएर तिमीलाई अहिलेसम्म कसैले केही गर्न सकेको छैन, तर तिमीलाई त्यो मारण क्रियै गरेको भनेर भन्नुभयो। अनि पछि उहाँहरूलाई त थाहा थिएन नि त, उसले मैले ओढेको कपडामा पनि ब्ल्याङ्केटमा पनि ब्लड हुनसक्छ, अनि त्यसपछि बेडसिटमा पनि ब्लड होला, लगाएको कपडामा पनि ब्लड होला, अब चेक गर्नु भन्नुभएको थियो। अब लगाएको कपडा त उत्तिखेरै धोइहालेँ मैले नुहाएर, बेडसिटमा पनि ब्लड थियो उहाँले भनिसकेपछि मैले चेक गरेँ, ब्ल्याङ्केट पनि रेड कलरको थियो, त्यसमा पनि सुकेको ब्लड भइसकेको थियो कि चेक गर्दाखेरि 2 दिनपछि, अनि त्यो त्यहाँ पनि रहेछ। अनि त्यसमा कसरी नपत्याउने, उहाँले देख्नु नै भएन कि मलाई। अनि त्यो मारण क्रिया गर्दाखेरि त्यो मलाई ब्लड फिल भएको पनि जस्तै त्यो मारण क्रिया बाहिर गरेर त्यो इनर्जी चाहिँ त्यो चढाउँछन् नि, कुखुरा काटेर चढाउँदाखेरि त्यो ब्लड ममा सर्कुलेट गराए जस्तो फिल भएको रहेछ क्या मलाई। मलाई त्यो सबै लिङ्क भयो कि कनेक्टिङ अ डट्स भन्छ नि, सेम त्यस्तै। अनि मैले पर्सनल्ली पनि आफै त्यो हनुमान चालीसा पढ्थेँ। अनि हनुमान चालीसा पढेर मैले हजुरहरूलाई पनि भन्छु, हनुमान चालीसा पढ्दाखेरि चाहिँ हरेक त्यो सर्सीको बीज हुन्छ नि, त्यसमा चाहिँ मैले 108 चोटि हनुमान जयन्तीको दिन हनुमान चालीसा पाठ गरेर त्यो हनुमान चालीसा पाठ गरेको सर्सीको त्यो बिउ चाहिँ के भन्छ दाना चाहिँ घरको पुरै एरियामा एज अ सिल्ड प्रोटेक्सनको लागि मैले छरेको थिएँ। अनि त्यो हुँदाखेरि पनि एउटा कवचको रूपमा घरमा पनि त्यो हनुमान चालिसाको कवच पनि भयो जस्तो लाग्छ मलाई। अनि त्यही पनि एकचोटि फेरि यस्तो मारण क्रिया गरेर मलाई मात्र अब मलाई त असर गर्न सकेन नि त, एक हप्ता क्रस भइसकेको थियो, 10 दिन भइसकेको थियो होला मैले जब उहाँहरूसँग रिच गरेर उहाँसँग कन्ट्याक्ट हुँदाखेरि। अनि के हुने भएको भए मलाई देखाइसक्थ्यो इफेक्ट होइन, तर मैले आफैले पर्सनली नै गरिरहेको थिएँ सबै कुराहरू आफ्नो साइडबाट गर्न सक्ने। मैले गर्न सक्ने भनेको त मन्त्रको सहारा लिने बाहेक मसँग त अप्सन केही पनि थिएन, त्यही नै गरेँ मैले। अनि त्यसपछि अब मलाई केही नभए पनि अरू फ्यामिली मेम्बरलाई असर गर्न सक्छ अरे भन्ने पनि सुनेको थिएँ फेरि। जस्तै अब मलाई गर्न सकेन नि त, अब त्यसको इफेक्ट अरू फ्यामिलीमा पनि जान सक्छ भन्ने कुराले चाहिँ अनि एकचोटि के रहेछ घरमा साँच्चीकै त्यो इफेक्ट भएको रहेछ या अझै पनि छ, एक्जिस्ट गर्छ भनेर त्यसलाई के त सल्युसन गर्नु पऱ्यो भनेर एउटा मनको तसल्लीको लागि अनि अझै आउनुभयो उहाँ, आएर सबै हेर्नुभयो। अनि त्यसपछि तिमीमा एउटा कस्तो भन्नुभयो भने मलाई अनलाइनमा भन्नुभएको थियो, अनलाइनमा चाहिँ के भन्नुभएको थियो भने तिमीलाई चाहिँ कसैको प्रोटेक्सन छ, तिमीलाई त्यही भएर कसैको प्रोटेक्सन छ भन्नुभयो। अनि त्यसपछि फिजिकल्ली भेटेर भन्दाखेरि चाहिँ कृष्ण विराट स्वरूपको प्रोटेक्सन छ तिमीमा, त्यही भएर केही पनि नेगेटिभ इनर्जीले केही पनि छुन सकेको छैन, कुलपितृको आशीर्वाद छ, कुलपितृ एकदमै स्ट्रङ हुनुहुन्छ अनि उहाँहरूको आशीर्वाद छ र तिमी आफै पनि स्ट्रङ भएको भएर नडराएको भएर चाहिँ केही गर्न नसकेको र केही गर्न पनि सक्दैन, गर्ने भए तिमीलाई पहिले गरिसक्थ्यो, अहिलेसम्म केही भइसक्नु सक्नुपर्ने हो, तर केही हुँदैन तिमीलाई भनेर भन्नुभयो। अनि त्यस मलाई डर पनि खासै लागेको होइन, तर अलिकति ब्लड नै घरमा देखेपछि अलिक एक्सट्रिमै हुन्छ कि मलाई होइन, अब फ्यामिलीमा के हुन्छ कि भन्ने जस्तो भएर चाहिँ मलाई त्यो कन्फर्म गर्न मन लागेको मात्र हो। अब हजुरहरूले कतिको विश्वास गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा भएन, तर मेरो यो रियल इन्सिडेन्ट हो, रियल स्टोरी हो। चाहिँ मैले धेरै पनि भएको छैन, 5 महिना भयो होला।
फेस गरेको। नेगेटिभ इनर्जी, पोजिटिभ इनर्जी दुइटै हुन्छ नि त। पोजिटिभ इनर्जी छ भने नेगेटिभ इनर्जी पनि हुन्छ। नेगेटिभ इनर्जीको एब्सेन्समा पोजिटिभ इनर्जीको भ्यालु पनि हुँदैन। त्यस्तै यो पृथ्वीमा पनि नेगेटिभ इनर्जी, पोजिटिभ इनर्जी दुइटै हुन्छ। दुइटै इनर्जी चलाउन जान्ने मान्छेहरू पनि हुन्छ। अनि मान्छेमा पनि अब अरू पर्सनल म्याटर, अब सानो कुराले पनि मान्छेमा अब त्यो इन्भी, जेलसी अनि त्यसपछि ग्रजेसहरू हुन्छ होइन, हुँदैन भन्न सक्दिनँ मैले। अनि त्यो कुराले मान्छेहरूको जुन हदसम्म पनि जान सक्छ क्या, त्यो चाहिँ अब जाँदैन भन्ने कुरा हुँदैन, जे पनि हुनसक्छ, कलियुग हो होइन। We cannot trust anyone, anybody. त्यही भएर हामी चाहिँ मन्त्रको साधना, मन्त्र मेडिटेसन गर्नुपर्छ। साँच्चीकै प्रोटेक्सनको लागि, औरा क्लिन्जिङको लागि एकदमै हेल्पफुल हुन्छ। अनि मैले चाहिँ त्यही सजेस्ट गर्न चाहन्छु हजुरहरूलाई। मेन चाहिँ मन्त्रको सहारा लिनु होला, अरू जेसुकै भए पनि। हरे कृष्ण। मेरो मेन मेसेज चाहिँ हजुरहरू नडराउनु होला। म डराएको पनि छैन, मलाई अहिलेसम्म केही पनि भएको छैन। 5-6 महिना हुन थालिसक्यो। I'm still alive and very happy. तर मलाई इफेक्ट नै केही खासै चाहिँ गरेको होइन है त्यो बेलामा पनि। मेरो चाहिँ यो भिडियो बनाउनुको तात्पर्य कसैलाई डराउनु, कसैको लागि आक्षेप गर्नु या कसैलाई हर्ट गर्नु केही पनि होइन। जसले गर्नुभयो उहाँप्रति पनि एकदमै थ्याङ्कफुल छु। तर त्यस्तो केही छैन, साँच्चै सिरियसली छैन, जेन्युनली छैन। त्यही हो। Thank you very much watch हेर्नुभएकोमा। भिडियो हजुरलाई कस्तो लाग्यो, हजुरको पनि केही एक्सपिरियन्स यस्तै छ भने मलाई सेयर गर्नु होला। मलाई चाहिँ मजा लाग्छ यस्तो यस्तो सुन्नको लागि। मलाई डर लाग्दैन राति 12 बजे, 1 बजे, 2 बजे, जति बजे सुन्न हेर्न मलाई डर लाग्दैन। धेरै त्यो फेस गरेको भएर त्यसो डर लाग्दैन। मेन चाहिँ मेरो पर्पज भनेको भिडियो बनाउनुको हजुरहरू यस्तो यस्तो इन्सिडेन्ट भयो भने नडराउनु होला, मन्त्रको साधनाको अनि भगवान्को भरोसा गर्नु होला। Everything will be okay, everything is fine. अनि हाम्रो कर्म पनि हुन्छ कि, जस्तो हाम्रो कर्म पनि हामीले भोग्नुपर्छ नि त। सायद त्यो पनि मेरो कर्म थियो होला,